यहाँलाई थाहा छ, अस्ति मात्रै त्यो बहिनीले अस्तिको दिनदेखि यो जुन बिजनेस हामीले गरिराखेको छ नि, डिजिटल अनलाइन बिजनेस, त्यसमा एभ्री मन्थ उहाँले बिजनेस गर्नुहोस् नगर्नुहोस्, हरेक महिना युएस डलर 5000 खान थाल्नुभयो है। यो चाहिँ हाम्रो पेन्सन जस्तो एभ्री मन्थ, यो चाहिँ लाइफ टाइम इन्सेन्टिभ बोनस भन्छ। एभ्री मन्थ चाहिँ उहाँले ट्याक्का ट्याक्का $5000। अब यो बिजनेसमा हात हाल्नुहोस् नहाल्नुहोस्, उहाँले इन्जोय गर्नुहुन्छ। र त्यसमा प्लस उहाँले चाहिँ फेरि 25,000, $25,000 पनि पाउनुभएको छ है, गर्दाखेरि टाइटल बोनस। सो अस्तिको महिना मात्रै 5000 प्लस 25,000 टाइटल बोनस 30,000 भयो। अनि उहाँले मन्थली इन्कम गर्ने, फेरि आफूले कमाइ गर्ने है यही बिजनेसबाट 60-70 हजार एराउन्ड प्लस माइनस भनेपछि मोटामोटी यो महिना उहाँको त्यस्तै $1 लाख चाहिँ नि हान्यो। त्यो भनेको नेपाली 1.5 करोड एराउन्ड there है। गर्दाखेरि मैले भने नि, यो बिजनेसमा पोटेन्सियल खतरा छ, खतरा छ, किनभने अहिलेको युग डिजिटल युग हो है। किन म यो सेयर गर्दैछु भने आफ्नो अचिभमेन्ट मात्रै होइन, आफ्नो साथीभाइको अचिभमेन्ट सेयर गर्दाखेरि पनि a kind of sense of achievement feel हुन्छ। प्लस उहाँहरूलाई पनि अनि उहाँहरूको साथीभाइको खुसियालीमा पनि आफू पनि रम्नु सिक्नु पर्यो, होइन र? आफू मात्रै खाऊँ, आफै लाऊँ, आफू मात्रै खुसी हुँ भएन नि त। गर्दाखेरि अलिकति बहिनीले गरेको अचिभमेन्टमा यति खुसी लाग्यो मलाई चाहिँ सेयर नगरी बस्न सकिनँ। गर्दाखेरि यहाँहरूलाई सेयर गरेँ। उहाँ बहिनीले अब 5000 मात्रै होइन, आगामी वर्षहरूमा अझै माथि चाहिँ 10,000, 20,000 गर्दै पनि लान सक्नुहुन्छ, यदि उहाँ चाहिँ डेडिकेटेड भएर यो बिजनेसमा लाग्नुभयो भने। मैले पेन्सनको कुरा गर्दैछु है, ओन्ली पेन्सन, काम गर्ने नगर्ने अहिलेको लागि चाहिँ उहाँले गर्नु भएन भने नि 5000 चाहिँ एभ्री मन्थ आउने भयो। तर उहाँ चाहिँ अझै अगाडि बढ्नुहुन्छ भने 10,000, 20,000, पोटेन्सियल चाहिँ नि अनलिमिटेड छ। र यसमा स्पेसल कुरा के छ भन्दाखेरि उहाँ बहिनी चाहिँ फुल टाइम गर्नुहुन्न फेरि यो डिजिटल बिजनेस। उहाँले यसलाई चाहिँ एउटा साइड हसलको रूपमा पार्ट टाइम मात्रै हो उहाँले गर्ने। अब पार्ट टाइम गर्ने मान्छेले महिनावारी अनि त्यही पार्ट टाइम गरेको कारणले गर्दाखेरि उहाँले चाहिँ फुल टाइम दिन नभ्याउनु भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ यस 5 वर्ष प्लस लाग्यो यो पेन्सन खानलाई। तर 5 वर्षमा पेन्सन खानु भनेको it's not a joke, होइन र? होइन, 5 वर्षमा पेन्सन कहाँ खान्छ? मैले त 25 वर्ष लगाएको थिएँ सिङ्गापुरमा पेन्सन कमाउनलाई, I mean पेन्सन पकाएर आउनलाई है। हुन त 16 वर्षदेखि हुन्छ, त्यही पनि आफ्नो करियर प्रोग्रेसन होइन, प्रमोसन हुँदै गयो भने या आफूलाई चाहिँ नि त्यही जागिर मनपर्छ भने हामीले पाउने पाउँदा 27 वर्षसम्म थियो। तर मेरो उमेरको हदबन्दीले गर्दाखेरि म चाहिँ 26 वर्षसम्म गर्न पाउँथेँ। तर म 25 वर्षमा चाहिँ विशेष कारण मेरो बच्चाहरूको फ्युचरले गर्दाखेरि पनि या अन्य समस्याहरूले गर्दाखेरि पनि म चाहिँ अलिक छिटो आएँ। तर मलाई 25 वर्ष लाग्यो नि, जबकि ऊ बहिनीले पार्ट टाइम गरेर 5 वर्ष प्लसमा पेन्सन पकाउनु भयो। तर उहाँले चाहिँ यो अझै पनि पार्ट टाइम नै गर्नुभएको छ। फुल टाइम चाहिँ उहाँ नर्सिङ गर्नुहुन्छ है। नर्सिङ अरूले किन चाहिँ अब आफ्नो जब छोडेर यता अनलाइनमा लाग्यो भन्ने पनि क्वेसन होला। तर बहिनीले चाहिँ छोड्नु भएन आफ्नो नर्सिङ करियरलाई, किनभने त्यो पनि उहाँले घरैबाट गर्नुहुन्थ्यो, वर्क फ्रम होम। उहाँलाई चाहिँ एकदम एडभान्टेज के थियो भने घरमा बसेपछि घरैबाट नर्सिङको पनि गर्ने, प्लस यतापट्टि यो अनलाइन डिजिटल बिजनेस पनि गर्ने। सो दुइटै कुरो चाहिँ उहाँले घरबाट गर्न पाउने हुँदाखेरि सजिलो पनि, प्लस उहाँको प्यासन पनि होला, गर्दाखेरि उहाँले नर्सिङ चाहिँ छोड्नु भएको छैन। तर उहाँले अब होइन, अहिले मैले त पेन्सनको मात्रै कुरा गर्दैछु, उहाँको चाहिँ यो डिजिटल बिजनेसबाटको इन्कम हेर्नुभयो भने उहाँको नर्सिङबाट भन्दा पनि टाइम्स 3-4 टाइम्स मोर, कहाँको 3 टाइम्स मोर, 4 टाइम्स मोर, धेरै नै माथि, धेरै टाइम्स चाहिँ उहाँले चाहिँ इन्कम गर्नुहुन्छ एभ्री मन्थ। सो एउटा इन्सपिरेसनको कुरा पनि हो। मान्छेले विश्वास कतिपयले गर्दैनन्, पहिला पहिलाको यो हाइपर फन्ड के केले गर्दाखेरि मान्छे तर्सेको छ। तर अहिलेको युग डिजिटल युग हो। तपाईँ दायाँ बायाँ हेर्नुहोस्, एभ्रिथिङ तपाईँले चाहिँ अनलाइन नै पर्चेस गर्नुहुन्छ, अनलाइन नै किन्नुहुन्छ होइन। अहिले चाहिँ ठ्याक्क त्यो पसल घुमी घुमी झार्दै किन्ने चाहिँ जमाना सक्यो। गर्दाखेरि एभ्रिथिङ अनलाइन, एभ्रिथिङ डिजिटल। गर्दाखेरि आज चाहिँ मलाई यो खुसीको खबर सुनाउनु मन लाग्यो। सो मेरो साथी अनि मेरो बहिनीलाई धेरै धेरै बधाई छ, साथै उत्तर उत्तर प्रगतिको कामना पनि छ। अब पेन्सन 5,000 सुरु भयो, अब 10,000मा लाग्नुपर्छ। उहाँहरूले छोड्नुहुन्न पक्कै पनि। यति सजिलो छ, केही गर्नै पर्दैन, किन छोड्ने होइन। मजाले फोन हामी सबैले चलाइ नै हाल्छ, कम्तीमा 2-3 घन्टा त। गर्दाखेरि 2-3 घन्टा अरूको हेर्दाखेरि पैसा आउँदैन भने यो प्लेटफर्मबाट पैसा आउँछ, गर्दाखेरि किन नगर्ने होइन। गर्दाखेरि यस वान्स एगेन नम्बरी साथी अनि बहिनीलाई धेरै धेरै बधाई अनि फेरि पनि उत्तर उत्तर प्रगतिको शुभकामना छ। र मेरा फेसबुक मित्रहरू, यदि यहाँहरूलाई पनि यो बिजनेस के हो, कसरी गर्छ, कसरी कमाइ गर्छ होइन, त्यसको विषयमा चाहिँ जान्ने जिज्ञासा भएमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो वेबसाइट www.lakeconcel.com मा रेजिस्टर गरेर मलाई चाहिँ भेट्न सक्नुहुन्छ है। अर मलाई चाहिँ मेरो मेसेन्जरमा कनेक्ट गर्नुहोस्, मेरो वाट्सएपमा गर्नुहोस्, इमेल गर्नुहोस्, फोन गर्नुहोस्, वाटएभर हुन्छ। तपाईँहरूलाई चाहिँ मलाई कसरी कनेक्ट गर्ने सजिलो लाग्छ त्यसरी तपाईँहरू गर्न सक्नुहुन्छ। तपाईँको डिजिटल बिजनेस इस्ट्याब्लिस गरिदिने काम म मद्दत गर्ने काम चाहिँ मेरो है त हजुर। ल, यति खबर, यति अपडेट दिनको लागि हो। सो के गर्दै हुनुहुन्छ गर्दै रहनुहोस्। सबैको दिन शुभ रहोस्। A very good afternoon, good evening, good morning and सुतिराख्नु भएकोहरूलाई चाहिँ गुड नाइट है त। हस्, नमस्कार।